भनेको चाहिँ lack of skilled human resource छ। यसमा चाहिँ ह्युमन रिसोर्सहरू चाहिँ किन कम छ? जस्तो मैले भने, वेल ट्रेन्ड नेचर गाइड छैन हामीसँग, होइन? त्यसपछि जुन अब हाम्रो पर्यटकहरू आउनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ कसरी राख्ने, होइन, कसरी हस्पिटालिटी सो गर्ने, कसरी हो, इको टुरिज्मको बारेमा अलिकति उहाँलाई चाहिँ कसरी चाहिँ रेस्पोन्सिभ बनाउने हो भन्ने कुराहरू चाहिँ हामीसँग त्यो स्किल्ड म्यान पावर चाहिँ एकदमै कम छ। जे जति हुनुहुन्छ आफैले जानेर बुझेर गरिराख्नु भएको छ क्या। जस्तो केन्यामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो टुरिज्मकै लागि नै भनेर ट्रेनिङ सेन्टरहरू हुँदो रहेछ क्या। जस्तो त्यहाँबाट चाहिँ ट्रेनिङ दियो, त्यहाँबाट निस्किसकेपछि उनीहरूलाई चाहिँ हस्पिटालिटी, अनि त्यसपछि अर्को भनेको चाहिँ कसरी गाइड गर्ने जङ्गलमा जाँदाखेरि, अनि त्यो सबै कुराहरू, ड्राइभिङ कसरी गर्ने, गाडी कति स्पिडमा कुदाउने अथवा गाडी कसरी कुदाउने, कहाँ कहाँ लैजाने, त्यस्तो कुराहरू चाहिँ एकदमै ट्रेन गरेर, त्यो नजिकैको स्कुलमा ट्रेन गरेर अनि लग्दो रहेछ क्या। हाम्रोमा चाहिँ त्यो छैन। जे जति जाने छ आफैले जानेको छ, होइन? त्यो यो पनि ल्याकै छ हामीसँग। अर्को भनेको पोलिसी र गभर्नेन्स इस्युज त हामीसँग एकदमै छँदैछ है। हामीसँग चाहिँ अब यो इको टुरिज्मको लागि पोलिसी नै छैन भन्दा पनि हुन्छ। अब वन नीतिले अलिअलि बोलेको छ। अब राष्ट्रिय निकुञ्ज ऐनले थोरै के अरे पर्यटन प्रवर्धनको थोरै अलि सेवा सुविधा सञ्चालन गर्न सक्ने भन्ने प्रावधान छ। अनि थोरै थोरै मात्र क्या। एक्ज्याक्ट के हो, कसरी चाहिँ पर्यटन इको टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकिन्छ, इको टुरिज्म प्रमोट भएन भने के के गर्न सकिन्छ, इको टुरिज्म प्रोमा चाहिँ लागिरहेको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने र उनीहरूले अगाडि बढ्दाखेरि गरेको मिस्टेकहरूलाई चाहिँ कसरी चाहिँ मोनिटरिङ गर्ने र मिस्टेक गर्दाखेरि चाहिँ के फाइन हुने, के पनिसमेन्ट हुने भन्ने कुराहरू चाहिँ हाम्रो कतै पनि पोलिसी, कुनै पनि कानुनले चाहिँ बोल्दैन है। अर्को भनेको क्यारिङ क्यापासिटी कन्सर्न पनि छ। क्यारिङ क्यापासिटी चाहिँ कन्सर्न चाहिँ किन, क्यारिङ क्यापासिटी चाहिँ किन छ भन्दाखेरि जस्तो शिवपुरीमा तपाईँ जानुभयो भने जस्तो न्यु इयरमा ढाब ड्याम जानको लागि चाहिँ मान्छे यति थियो कि यति थियो, हुन्छ नि, त्यो जामै जाम के। अनि त्यहाँमा त त्यो जाने मान्छेलाई पनि झिझार लाग्ने। त्यो क्यारिङ क्यापासिटी त्यो दिनको लागि चाहिँ म्याक्सिमम् क्यारिङ क्यापासिटी कति हो त, त्यो त ढाब ड्याम जानको लागि त्यो सुन्दरी जलको एरियाको कति हो त भन्ने कुरा चाहिँ छैन क्या। जस्तो सगरमाथामा यति धेरै टुरिस्टहरू जान्छ सिजनमा, होइन? त्यसको क्यारिङ क्यापासिटी कति हो म्याक्सिमम्, त्यहाँको होटलले कति बियर गर्न सक्छ, त्यहाँ चाहिँ कति मान्छे जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ वाइल्ड एनिमलहरूलाई डिस्टर्ब हुँदैन, कति चाहिँ मान्छे जाँदाखेरि चाहिँ हामीले चाहिँ मोनिटरिङ गर्न भ्याउँछौँ भन्ने कुराहरू चाहिँ हामीसँग त्यो डेटा पनि छैन र कुनै पनि नेसनल पार्कको डेटै छैन र कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै च्यालेन्जिङै विषय छ।